आज भर्खरै बोनसको छलफल भएको विषय लिएर ट्रेड युनियन बारेमा केही भन्न लागिरहेको छु। विशेष श्रमिक सङ्गठनहरू जस्तो गोर्खा लिगको दार्जिलिङ चिया कमान श्रमिक सङ्गठन छ, त्यसरी नै कम्युनिस्ट पार्टीको श्रमिक सङ्गठन छ, सीपीआरएमको छ, जापको छ, गोजमुमोको छ, जीएनएलएफको छ। यसरी सबै पार्टीको आफ्नो आफ्नो श्रमिक सङ्गठनहरू छ। र यो श्रमिक सङ्गठन कस्तो चिज हो भने हिजो आज त यो औद्योगिक विकासमा जुन इन्डस्ट्रीहरू छ त्यो समाजको निम्ति चाहिँ यो श्रमिक सङ्गठनहरू चाहिँ एउटा अभिन्न अङ्ग हो। समाज हाम्रो आजसम्म पनि बलियो छैन, समाजमा हामीले आजसम्म सुधार ल्याउन सकेका छैनौँ। र आज हाम्रो कमान बस्ती सहर चारैतिरको स्थिति यस्तो स्थिति आइपुगेको छ। र दार्जिलिङको चियाको खेती अङ्ग्रेजहरूले विशेष गरेर बर्माको लडाइँ भएको बेलामा अङ्ग्रेजहरू त्यतापट्टि पनि गएको थियो रहेछ र त्यतापट्टि गएर फर्किँदाखेरि आसामको कतिवटा भूभागतिर चारैतिर चियापत्तीको गाछहरू देखेको रहेछ र उनीहरूले त्यस बेला नै यहाँ त चियाको खेती हुने रहेछ भनेर पहिलोपल्ट आसामको समस्तीपुरमा चियाको खेतीको बिरुवाहरू लगाउँदा त्यहाँनिर सफल हुन सकेन। र त्यस पश्चात अरू जग्गामा आसामको अरू भूभागमा त्यहाँनिर चियाको खेती सुरु गर्यो, त्यहाँ सक्सेस भयो, सफल भयो। त्यसको बादमा दार्जिलिङमा चाइनामा गएर होलुङ टीको बिजनहरू लिएर आयो 1840मा र दार्जिलिङको जलपहाडमा त्यहाँनिर सिटलिङ तयारी गरेर पहिलो पटक दार्जिलिङको चिया बगान खोलिएको कमान चाहिँ आलुबारी टी स्टेट हो। र यो आलुबारी टी स्टेटमा खोलेपछि त्यस पश्चात आलुबारीमा एकदम चियाको खेती सप्रेर गएपछि केही वर्ष 1860-62तिर दार्जिलिङमा लगभग 60वटा बगान खोलिसकेको थियो। र आज त्यस बेलादेखि नै दार्जिलिङमा चिया बगानमा काम गरेर श्रमिकहरूले आफ्नो जीविका निर्वाह गर्दै आए तापनि त्यस बेलाको मालिकहरूले चिया बगानमा काम गर्ने श्रमिकहरूलाई कुल्लीको तौरमा कुल्लीको दर्जा दिएर राखेको थियो। तर पछि भारत स्वतन्त्र भएपछि, हुन त भारत स्वतन्त्र हुनुभन्दा अघि नै दार्जिलिङ चिया कमान श्रमिक सङ्घको जन्म चाहिँ भयो। यसको रेजिस्ट्रेसन सेसन केही भएको थिएन, यसलाई सुचारू रूपले सञ्चालन गर्न सकेको थिएन। जब देवप्रकाश राई 1950को बादमा गोर्खालीगमा प्रवेश गरिसकेपछि दार्जिलिङ चिया कमान श्रमिक सङ्घको जिम्मेवारी लिएपछि त्यस पश्चात देवप्रकाश राईले काम गर्दै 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 आएपछि 1951मा सर्वप्रथममा दार्जिलिङ चिया कमान श्रमिक सङ्घको रेजिस्ट्रेसन भयो। त्यस पश्चात फेरि त्यस बेलाको कानुन कडा थियो, त्यो कानुन कडा भएको कारणले गर्दा 52 सालमा नै दार्जिलिङ चिया कमान श्रमिक सङ्घको रेजिस्ट्रेसन क्यान्सल गरिदियो। फेरि पछाडि 1953मा नयाँ रेजिस्ट्रेसन गर्यो। नयाँ रेजिस्ट्रेसन गरिसकेपछि त्यहाँदेखि कमानमा श्रमिकहरूको हितमा काम गर्ने पुरा प्रचेष्टा गरेर अघि बढ्दै जाँदा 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 1955मा एउटा ठुलो गोलीकाण्ड मार्केट शपमा भयो। त्यहाँ 6 जनाको ज्यानसम्म गयो। त्यस बेला दार्जिलिङमा रासिन पानीको अवस्था पनि राम्रो थिएन। खरसाङ जस्तो बजारमा रासिन नपाउँदाखेरि खरसाङको मानिसहरू दार्जिलिङ हिँडेर आएर रासिन किन्न आउनु पर्थ्यो। त्यस्तो समयमा गोर्खालीको 1952को पहिलो इलेक्सनमा चुनाव जितेर जाने खरसाङको स्वर्गीय Shivkumar Rai deputy labour minister भएको थियो। र त्यो डिप्टी लेबर मिनिस्टर भएको कारणले गर्दाखेरि जुन एकाना भाउमा पाउने रासिन थियो त्यो एक आना भाउको विरुद्धमा उनी गएर त्यसलाई गएर 7 आना बनाउँदाखेरि त्यसले गर्दाखेरि ठुलो एउटा आन्दोलन सुरु भएर मार्केट होपको त्यहाँ एउटा घटना घट्यो र त्यस बेला पनि दार्जिलिङ चिया कमान श्रमिक सङ्घको रेजिस्ट्रेसन क्यान्सल भयो र त्यसरी श्रमिक सङ्घ चलाउँदै गयो र 1959 सालमा फेरि देवप्रकाश राईले आफू 1957 सालमै एमएलए भएर गएको, कलकत्ताको हाउभाउ बुझेको, त्यस कारणले गर्दा नयाँ रेजिस्ट्रेसन फेरि दार्जिलिङ चिया कमान श्रमिक सङ्घको रेजिस्ट्रेसन भयो र रेजिस्ट्रेसन भएपछि त्यस बेलादेखि नै लडाइँ गर्दै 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 आउँदा त्यस बेलाको कम्युनिस्ट पार्टी पनि गोर्खालीग सङ्घमा मर्ज भएको थियो। श्रमिकहरूको हितको निम्ति एक ठाउँ बसेर काम गर्ने त्यस बेलाको कङ्ग्रेसका नेताहरू पनि त्यहाँ संलग्न भएका थिए र त्यस बेला श्रमिकहरूको निम्ति धेरै आन्दोलनहरू गरेर सरकारसँग लडाइँ गरेर धेरै कुरोको हासिल गर्न सक्यो। र आज यसरी बितेर गयो धेरै वर्ष र तपाईहरुलाई भनौँ, आज दार्जिलिङमा 1986 सालमा गोर्खाल्यान्डको आन्दोलन सुरु भए पश्चात श्रमिकहरू चाहिँ भोट हाल्ने एउटा हतियार मात्रै भयो, तर श्रमिकहरूको हितमा यहाँ भने जस्तो काम कसैले पनि गरेन। एवं हामी दार्जिलिङ चिया कमान श्रमिक सङ्घले पनि गर्न सकेनौँ, किनभने दार्जिलिङ चिया कमान श्रमिक सङ्घको नेतृत्वहरूमाथि चाहिँ अन्य पार्टीहरू जसको हातमा सत्ता थियो उनीहरूले हामीलाई दबाएर राख्ने प्रचेष्टा गरेको थियो। त्यस कारणले हामीले पनि काम गर्न सकेनौँ र पनि हामीले चेष्टा गरिरह्यौँ। र तपाईँहरूलाई भनौँ, आज भारतवर्षमा चियाको खेती दार्जिलिङमा मात्रै छैन, डुवर्समा पनि छ, आसाममा पनि छ, त्रिपुरामा पनि छ, केरलामा पनि छ, सिक्किममा पनि छ, तामिलनाडुमा पनि छ। चिया बगानहरूमा कसरी चाहिँ आज दैनिक रोज दिँदैछ तपाईँहरूलाई म अलिकति जानकारी गरौँ। राज्यहरूमा तामिलनाडु राज्य छ, 2018मा त्यहाँनिर एकजना श्रमिकले दैनिक हाजिरा 308 रुपियाँ 60 पैसा पाउँदै थियो र 2019मा आएर उनीहरूले 313 रुपियाँ 25 पैसा पाउँदैछ। जस्तै केरलामा आज 326 रुपियाँ 2018मा पाउँदै थियो भने 2019मा आएर 333 रुपियाँ 26 पैसा पाउँदैछ। कर्नाटकमा 2018मा 316 रुपियाँ 24 पैसा थियो भने आज 317 रुपियाँ 14 पैसा छ। त्यसरी नै पश्चिम बङ्गालमा 2018मा पनि 168 रुपियाँ थियो, आज पनि 2019 लागेर 20 जाँदा पनि 168 रुपियाँ नै छ। त्रिपुरा जस्तो सानो एउटा राज्यमा 2018मा 294 रुपियाँ हाजिरा थियो अनि आज त्यहाँनिर 2019मा 306 रुपियाँ बनायो। र उत्तराखण्डमा पनि छ सानो चिया बगानहरू, त्यो उत्तराखण्डको चिया बगानको श्रमिकहरूले पनि अहिले 2018 र 19मा त्यहाँनिर 230 रुपियाँ गरेर पाउँदैछ। र यसरी अन्य राज्यको श्रमिकहरूले त्यही चिया बगानमा काम गर्नेहरूले Plantation Act, Labour Act, Bonus Act, Minimum Wages Act इत्यादि एक्टहरू बनेको छ। त्यो एक्टहरूलाई मोटामोटी उनीहरूले इम्प्लिमेन्ट बिस्तारोसँगले गर्दै आएर श्रमिकहरूको दैनिक रोजमा त्यहाँ बढोत्तरी भइरहेको छ। तर हाम्रो यहाँ दार्जिलिङमा अथवा पश्चिम बङ्गालमा 2015मा एउटा मिनिमम वेजेसको कति हुनुपर्छ भनेर धेरै तर्क वितर्क उत्तरकन्यामा मिटिङमा हामी सबै युनियनहरू एक ठाउँ बसेर सरकार र मालिकसँग आलोचना गऱ्यौँ, तर डिसाइड हुन सकेन। अन्तमा गएर एउटा एडभाइजरी बोर्ड बनायो र एउटा एडभाइजरी बोर्ड बनाउँदाखेरि दार्जिलिङबाट हाम्रो त्यस बेला विमल पन्थीको पार्टीको तिलक चन्द्र रोका भाइ, उहाँलाई हामीले युनानिमसली दार्जिलिङबाट त्यो एडभाइजरी बोर्डमा मनोनित गऱ्यौँ। त्यस पश्चात धेरैवटा मिटिङहरू भयो, हाम्रो धेरैवटा सजेसनहरू गयो। जोइन्ट फोरममा बसेर हामीले धेरै प्रकारको रासन कति पाउनुपर्छ, स्वास्थ्यको लागि कति सुविधा हुनुपर्छ, कस्तो खालको डाइटहरू हुनुपर्छ, यो जम्मै विषय लिएर हामीले आलोचना गरेर त्यसको एउटा लेखाजोखा तयार गरेर हामीले सरकारलाई दियौँ। तर दुःखको कुरो आज 5 वर्ष बितिसकेपछि पनि आज मिनिमम वेजेसको यहाँनिर अत्तो पत्तो छैन। र यसरी दार्जिलिङको श्रमिकहरू आज भोट बजारमा भोट हाल्ने एउटा हतियार मात्रै भएको छ। र म भन्न चाहन्छु यहाँ के छ भने सिन्कोना जस्तो बगान छ दार्जिलिङमा। सिन्कोना खेती मङ्पुमा मात्रै हुँदैन, लाटबन्जरमा पनि हुन्छ, रङ्गोमा पनि हुन्छ। तर सिन्कोना खेतीमा काम गर्ने श्रमिकहरूको दैनिक रोज कति छ? 2019मा 248 रुपियाँ 20 पैसा छ। यो मैले जम्मै आरटीआई रिपोर्टबाट निकालेको, हेर्नुहोस् है। तर आज दार्जिलिङ जस्तो ठाउँ, डुवर्स जस्तो ठाउँ, जहाँ चाहिँ आसाम छ, जहाँ चाहिँ नेपाली श्रमिकहरू छ, जहाँ आदिवासी श्रमिकहरू छ, आसाममा पनि ज्यादा जस्तो आदिवासी श्रमिकहरू छ, नेपाली श्रमिकहरू छ, अनि डुवर्स र दार्जिलिङमा पनि नेपाली र आदिवासी श्रमिकहरू छ। ती आदिवासी र नेपाली श्रमिकहरू भएको ठाउँमा चाहिँ आसामको टी गार्डनहरूले पनि राम्रो दैनिक रोज दिएको छैन, अनि दार्जिलिङमा पनि दिएको छैन। र हामी बार बार यही विषय लिएर सरकार समक्ष बिन्ती चढाइरहेको छौँ हो। तर आजसम्म पनि त्यहाँनिर मिनिमम वेजेस कसरी सेटलमेन्ट गर्नुपर्ने कुनै चासो देखाएको छैन। अर्को कुरो, यहाँनिर हाम्रो श्रमिकहरूले डिए भिडिएहरू पाउँछ, महँगाई भत्ताहरू पाउँछ। त्यो डिए भिडिए महँगाई भत्ताहरू केही पनि पाउँदैन। पार्वत्य क्षतिपूर्ति भत्ता भन्ने पनि छ, त्यो पनि हाम्रो श्रमिकहरूले काहीँ पनि पाएको छैन, कति वर्षदेखि नै छँदै छैन। र केन्द्र सरकार, राज्य सरकार, मालिकवर्ग, श्रमिक सङ्गठनहरू यो समस्यालाई कसरी हुन्छ समाधान गर्नुपर्ने, यो यसको चाहिँ हामीले ठुलो चेष्टा गर्नु सक्नुपर्छ युनाइटेडली, अनि मात्र श्रमिकहरूको हितमा यो आजको राजनीतिले ग्रसित भएको यो जुन हाम्रो अवस्था छ यसलाई हामी परिवर्तन गर्न सक्छौँ, नत्र भने गर्न सक्दैनौँ। र दैनिक रोजमा फेरि यहाँनिर श्रमिकहरूले पाउनुपर्ने के छ भने फ्रिज बेनिफिटहरू छ। त्यो फ्रिज बेनिफिटहरू पनि आज कुनै पनि गार्डनले दिएको छैन। आज तपाईँहरूलाई भन्यौँ 2000 सालदेखि यता कमानको कुनै पनि घरहरू नयाँ बनिएको छैन। त्यसमा पनि हाम्रै नेताहरूको कमजोरीको कारणले गर्दा, उनीहरूले मालिकहरूसँग मिलेर सही छाप गरेको कारणले गर्दा 2000 दिन यता एउटासम्म घर बनिएको छैन। र आज दैनिक रोज जुन छ त्यही अवस्थामा छ। आज भर्खरै बोनसको छिनाफिना भयो। अब बडा दुःखको कुरो, आज म लगभग 80 सालदेखि होला श्रमिक सङ्गठनको नेतृत्व गरेर प्रत्येक बोनसको मिटिङमा म एटेन्ड गर्छु र त्यस बेलाको बोनसमा एक दिन दुई दिनको मिटिङ गर्दाखेरि छिनाफाना भइहाल्थ्यो र राम्रो बोनस दिन्थ्यो। यहाँनिर अन्य युनियनहरूले केही अगाडि ठुल्ठुलो धाकका कुरा पनि गरे। 81 सालमा त्यस बेला मेरो पार्टीको जेनरल सेक्रेटरी, दार्जिलिङ चिया कमान श्रमिक सङ्घको जेनरल सेक्रेटरी जेडएस राई थियो, म एसिस्टेन्ट सेक्रेटरी थिएँ। हामीले बसेर त्यहाँनिर बोनस मिलाउँदाखेरि एक क्याटेगोरीको गार्डनहरूले 20% बोनस पाएर पनि 3% अलग्गै एउटा राशि दिने एसग्रासियाको रूपमा त्यहाँनिर हामीले धेरैवटा गार्डनमा दिलायौँ। तर आज 86को आन्दोलन पछाडि कुन चाहिँ गार्डनले चाहिँ एसग्रास पाएको छ? कुनै गार्डनले पाएको छैन, तर हामीले दिलाइदिएको। र यसरी हामीले दिलाउने चेष्टा गऱ्यौँ। हामी कमजोर छौँ। आज पनि हाम्रो दुई चारवटा युनियन छैन, होइन, छ युनियन। हाम्रो प्रत्येक कमानमा हाम्रो दुईजना तिनजना सदस्यहरू छ। दार्जिलिङ चिया कमान, दार्जिलिङ चिया कमान मरेको छैन। तर आजको राजनीतिमा मासु र भात एक छाक खानु पायो, दुई पेक ब्रान्डी खानु पायो भने नारीमा बुद्धि लिएर हिँड्नेहरूले आज जम्मै कमानको आफ्नो अधिकार हक जम्मैलाई बन्धकमा राख्न परिरहेको छ। र यस्तो अवस्थामा योपालि बोनस भयो। 19 तारिकको दिन अनलाइन भर्चुअल मिटिङ भयो। हामी जम्मै युनियन थियौँ त्यहाँ, जम्मै युनियनले आफ्नो आफ्नो कुराहरू राख्यौँ। 19 तारिक 18.5% सम्म आयो। तर 20 तारिकको दिन लगभग 3 घन्टामा मालिक पक्षले, अहिले त दार्जिलिङ टी एसोसिएसन भन्छ, प्लान्टेसहरूको एसोसिएसन हो, अघि प्लान्टेस एसोसिएसन थियो, दार्जिलिङ प्लान्टेसन एसोसिएसन थियो, अहिले चाहिँ दार्जिलिङ टी एसोसिएसन भएको छ, प्लान्टर्सहरूले चिया बगानको मालिकहरू हो। र उनीहरूले 20 तारिकको दिन लगभग 3 घन्टा त घरि क्याटेगोरी राख्नुपर्छ, घरि हाम्रो उब्जाउ नै भएन, हामीले राम्रो दामै पाएनौँ इत्यादि कुराहरू राखेर समय खायो। त्यसबेला हाम्रो पक्षको जस्तै सिपिआरएमको सुनिल भाइ, श्रमिक सङ्घको म, जापको अमर भाइ, जिएनएलएफको, हामी सबै एक ठाउँ बस्यौँ। इभन तृणमूलको खवास भाइ, हामी सबै एकै ठाउँ बसेर त्यहाँनिर सरसल्लाह गरेर हाम्रो एउटा स्ट्यान्ड राखेर कुरा गर्दा अन्तमा 20% भयो। र 20% भएपछि त्यहाँ सिलिङमा गयौँ सब स्टाफ र स्टाफहरूको विषय लिएर, र अन्तमा गएर 14,500को सिलिङमा पनि त्यहाँ तय भएपछि हामी त्यसलाई मानिलियौँ। तर हठात एउटा युनियनले वान टाइम पेमेन्ट गर्ने ठाउँमा 2 टाइम्समा मानिलियो। त्यसकारण हामी पछिबाट सरसल्लाह गरेर हामीले के गर्यौँ, अन्डर प्रोटेस्ट हामीले सही छाप नगरिकन निस्क्यौँ। र अवस्था आज गम्भीर छ। श्रमिकहरूलाई आर्थिक अवस्था यो जुन कोभिड-19 को जुन भाइरसले गर्दाखेरि जुन मार्केट छ, यो मार्केट यति भयङ्कर बढेर गएको छ, यो प्राय हामी सबैलाई थाहा छ। यस्तो अवस्थामा यो पालिको बोनस थाप्नेहरू, एउटा कुरा तपाईँहरूलाई भनौँ, अघि 2017मा जुन प्रकारको स्थिति थियो त्यो अलिक बदलेर आएको थियो 2018मा, र 19मा पनि राम्रो भएको थियो हो। र अहिले मालिकहरूले चाहिँ भन्छ हाम्रो उत्पादनै भएन, रेटै पाएन। मैले लिएको रिपोर्ट अनुसार 2018 र 19मा दार्जिलिङको वेदर एकदमै राम्रो थियो, रेनफल एकदमै राम्रो भयो, प्रडक्सन एकदम राम्रो भयो। अनि जुन चाहिँ अक्सनमा लान्छ, अक्सनमा 35% मात्रै अक्सनमा जान्छ र 65% जम्मै युरोपियन कन्ट्रीमा जान्छ। र आज अर्को एउटा कुरा छ, प्रत्येक कमानले क्लोन टी भनेर बेग्लै खेती गर्दैछ, यो तपाईँहरू सबैलाई थाहा होला। र प्रत्येक गार्डनको 10%, 15%, 20% छ, जुन क्लोन टीको दाम चाहिँ मिनिमम 25,000 पर केजी जान्छ। र यस्तो स्थितिमा पनि मालिकहरूले आज केही पनि दिनु परेको छैन कमानको श्रमिकहरूलाई। पञ्चायत भएको भए यही कमानको मालिकहरूलाई धेरै फाइदा पुग्थ्यो। आज पञ्चायत गराएकै छैन। आज 100 डेजको कामले गर्दाखेरि पञ्चायतमा धेरै कमानहरूमा सुविधा पुगिरहेको छ। आज कमानको मालिकहरूले टट्टी बनाउनु पर्दैन, पानीको व्यवस्था मिलाउनु पर्दैन। जस्तै यहाँ भाइ म यहाँ देख्दैछु बदमताम जाने बाटो, यहाँ दार्जिलिङको चौरस्तादेखि लिएर भोटेबस्ती हुँदै गएर बदमताम अन्तिमसम्म त्यहाँ दार्जिलिङको पिडब्ल्यू डिपार्टमेन्टले त्यो बाटो निर्माण गर्थ्यो। तर त्यो निर्माण कार्य बहुत कम्ती एमाउन्टमा हुन्थ्यो र कमानले नै त्यो बाटोमा एभ्री इयर खर्च गरेर बाटो बनाउँथ्यो। आज त्यो बाटो सब कमान एरियामा भएको बाटोहरू सरकारको माध्यममा नै हुन्छ। तर यहाँनिर भन्छ हामीले बनाएको त्यो बनाएको त्यो दार्जिलिङको जनताबाट चाहिँ गभर्मेन्टले रेभिन्यू चाहिँ कति उठाएर लान्छ, अनि त्यो रेभिन्यूको आधारमा दार्जिलिङमा चाहिँ डेभलपमेन्टको पैसा चाहिँ कति आउँछ, अनि त्यो आधारमा यहाँनिर कति डेभलप हुँदैछ। यो त सिड्युल वर्क हो। आज सरकारै छैन अरे, यहाँ प्रशासनिक व्यवस्था भयो अरे, यहाँ सुपर सेट भएर पश्चिम बङ्गाल सरकार अथवा प्रेसिडेन्ट रुल लाग्यो अरे अथवा गभर्नर्स रुल लाग्यो अरे, र पनि कुनै पनि ठाउँमा दार्जिलिङ मात्र होइन, तर त्यो सिड्युल वर्क चाहिँ सधैँ नै भएर नै आउँछ, किनभने जनताले त्यो रेभेन्यू तिरिरहेको छ। र यस्तो स्थितिमा आज मिनिमम वेजेसको एकदमै खाँचो छ र मिनिमम वेजेसको निम्ति र यो वान टाइम बोनसको निम्ति म मालिकहरूलाई निवेदन गर्छु, म सरकारलाई निवेदन गर्छु कि यो बोनस, यो आर्थिक स्थिति कमजोर भएको कारणले गर्दा वान टाइममा पेमेन्ट गरेर श्रमिकहरूको हितमा तपाईँहरूले कदम उठाइदिनुहोस् भनेर म तपाईँहरूलाई एपिल गर्छु। अर्को कुरो तपाईँहरूलाई भनौँ, यहाँनिर दार्जिलिङ सदर महकुमाभित्र हाम्रो कमान टोटल एरिया कति छ भन्दाखेरि यहाँ हाम्रो दार्जिलिङ महकुमाभित्र मात्रै 59,145.17 एकड जमिन छ। हेर्नुहोस् है, त्यसरी नै खरसाङमा छ 38 अब्लिक 31,146 एकड छ खरसाङमा टी गार्डन। कालिम्पोङमा छ 6 अब्लिकमा 6,061 एकड जमिन छ। यो एरियाभरि आज लिजमा लिएको छ मालिकहरूले। अब लिजमा लिएको त्यस बेला ठिकसँगले सर्वे भएको छैन। मलाई जहाँसम्म याद छ कि आज जति एरिया एउटा कमानले त्यहाँनिर चिया बगान चलाउँदैछ त्योभन्दा ज्यादा एरिया चिया बगान चलाउँदैछ एउटा मालिकले एउटा कमानमा। त्यति मात्र होइन, त्यसको डिमार्केसन ठिक नभएको कारणले गर्दाखेरि जङ्गलहरू पनि त्यहाँनिर छ र प्रत्येक कमानको आज रेकर्डमा भएको जुन एरिया छ त्योभन्दा ज्यादा जमिन छ। अनि त्यति मात्र होइन, अब यहाँनिर provision lease deed FI schedule F भन्छ, त्यसमा सेक्सन C3 मा छ WBA act 1953 मा लिज दिएको छ 142वटा कमानमा दार्जिलिङ डिस्ट्रिक्टभित्र हो। र लिज एक्सपायर भएर पनि आज 46वटा कमानले रिन्यू, केवल 46वटा कमानले मात्र रिन्यू गरेको छ र रिन्यू नगर्ने थुप्रो कमानहरू छ। र यसरी अब कमान चलिरहेको छ। किन? मालिकहरूले सरकारको कुन चाहिँ सत्तामा भएको पार्टी छ त्यो पार्टीको सरकारलाई प्रशस्त मात्रामा डोनेसन दिएको छ। त्यस कारणले गर्दाखेरि आज सरकारले पनि कानमा तेल हालेर बसेको छ। र यसको विरुद्धमा हामी के गर्नुपर्ने? युनाइटेड भएर त काम गर्नु पर्यो। आज मेरो युनियनले मात्रै के गर्नु सक्दैन, सिपिआरएमकोले मात्रै के गर्नु सक्दैन, जापले मात्रै के गर्नु सक्दैन। त्यसकारण हामी जम्मै युनियनहरू माग एउटै हो, तर एक ठाउँ बसेर निर्णय लिएर संयुक्त रूपमा आन्दोलनै गर्नु सक्दैनौँ हामी। यो के कारण? यो भोट बजारले गर्दाखेरि। र प्रत्येक श्रमिक सङ्गठनहरू यो श्रमिकहरूको हितको निम्ति चाहिँ राजनीति यहाँ अगाडि ल्याएर राजनीति गर्नु हुँदैन। अनि कमानको ती श्रमिक दाजुभाइ दिदीहरू बहिनीहरू पनि आज कमानको जुन चाहिँ त्यो 168 रुपियाँको रोजले गर्दाखेरि मेल वर्करहरू जम्मै प्लाइन हुनु परेको खास कारण पनि यो हो। 168 रुपियाँले चाहिँ के पाउँछ? के कति पनि केही सामान पाउँदैन, हप्तामा कति हुन्छ? अनि त्यसले घरको 3 जनाको परिवार मात्र पनि पाल्नु साह्रो पर्छ। यो खेला चाहिँ छैन, यो हामीले अनुभव गरेको छौँ। र मेरो दार्जिलिङको जम्मै चिया बगानका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अब जाग्नुपर्छ तपाईँहरू, किनभने मालिक मात्र कमान त लिजमा लिएको मालिकहरू मात्र हो, तर खास कमानको मालिकहरू चाहिँ तपाईँ श्रमिकहरू हो र तपाईँहरू जाग्नुपर्छ। लोले पोतेमा आउनु हुँदैन तपाईँहरू। यदि लोले पोतेमा आउनुभयो भने आज जुन स्थिति छ कमानको त्योभन्दा पनि अझै बिग्रेर जान्छ। आज हेर्नुहोस्, पेन्सनमा जान्छ एउटा श्रमिक, पेन्सन नै टाइमली पाउँदैन। आफ्नो जीबी फन्डमा राखेको पैसा त्यो म्याचिङ मालिकहरूले हाल्नुपर्ने, त्यो हालिदिँदैन र जीवी फन्ड पाउनुपर्ने ग्रेजुएट पाउने बेलामा ग्रेजुएट पाउँदैन। आज कतिजना त 10-12 वर्ष पुगेपछि रिटायर भएको ग्रेजुएट नपाई मरेर जाँदैछ। कसले हिसाब राख्ने, कसले खोजिदिने? यो एउटा सङ्कट हामी माझमा आएको छ। र यसकारण मेरो भन्ने कुरो थुप्रै थियो। मैले यहाँनिर आज दार्जिलिङ चिया कमानको चाहिँ इतिहासै लेख्दैछु। म दार्जिलिङ चिया कमानको इतिहासै लेख्दैछु र यो इतिहासको आधारमा मैले बिच बिचबाट मात्रै निकालेको कुराहरू तपाईँहरूको अघि राख्दैछु। र यहाँनिर कसैले आएर ठुलो कुरा नगरे पनि हुन्छ, एउटै युनियनले केही नाप्नु सक्दैन। युनाइटेड भो, एकसाथ बसेर काम गरौँ, श्रमिकहरूको हितमा फलाफल आउँछ। तर एक्लै एक्लै म चाहिँ भयङ्कर भन्यो भने श्रमिकहरूको अवस्था दिनदिनै अझ बिग्रेर जान्छ। यसकारण प्रत्येक श्रमिक दाजुभाइ दिदीबहिनीहरू सतर्क हुने म निवेदन गर्दै मालिकहरूलाई म फेरि पनि अनुरोध गर्छु, यो पालिको बोनस वान टाइम तपाईँहरूले पेमेन्ट गरेर आजको जुन चाहिँ अवस्था छ यो कोभिड-19 को भाइरसको, यसले मार्केट जुन स्थिति मार्केट आएको छ त्यसलाई समस्या समाधान गर्नुको लागि श्रमिकहरूलाई एकैपल्टमा यो राशि पाउन सक्यो भने धेरै सुविधा हुन्छ। अनि एउटा कुरो यो पनि याद गर्नुहोस्, 2019मा जसले बोनस थाप्यो आज एउटा श्रमिकले त्यो बोनस पुरा पाउँदैन। त्यति बेला जति पाउँथ्यो त्यो यो बेला पाउँदैन, किनभने उसको वर्किङ डेज धेरै कम्ती छ। त्यो हामीले हिसाब किताब गरेर हेऱ्यौँ, रोज बढेको भए अलिक ज्यादा हुन्थ्यो, रोजै बढेको छैन। त्यस कारणले गर्दा स्थिति एकदम भयानक छ श्रमिकहरूको। र मालिकहरूले दया गरेर तपाईँहरूले वान टाइम पेमेन्ट गरेर अझ आउने दिनमा चिया कमानहरूको स्थिति सुधार हुन सकोस्, म यही चाहन्छु। धन्यवाद।
हजुर, एउटा कुरो हिजो मात्र यो पार्लियामेन्टमा एउटा त्यो श्रमिक बिल जो आएको छ है, र त्यो बिलमा मिनिमम वेजेसको कुराहरू पनि उल्लेख छ।
ए हजुर,
यसमा गोर्खालीग पार्टीको भनाइ के छ?
यो जुन चाहिँ अहिले मिनिमम वेजेसको बिल, यो बिल क्याबिनेटमा आजभन्दा लगभग 2-2.5 महिना अगाडि नै कुराकानी भएको र आज यो क्याबिनेटमा भर्खर आयो। यो क्याबिनेटमा आएर यो डिस्कसनमा छ, यो पारित भएको छैन। अनि यो ट्रेड युनियनहरू जुन चाहिँ छ, आज हामी त बङ्गालमा छौँ र एउटा बङ्गालको एउटा जिल्लाभित्र हामीले ट्रेड युनियन चलाउँदैछौँ। तर जस्तै कङ्ग्रेसको अल इन्डिया बेसिसमा छ, कम्युनिस्टको अल इन्डिया बेसिसमा छ, बीजेपीको अल इन्डिया बेसिसमा छ। अब यिनीहरूले यो बिललाई समर्थन गरेर यो बिल जनताको हितमा, श्रमिकहरूको हितमा पारित हुन्छ भने हामी पनि साथ दिन्छौँ, त्यसमा हाम्रो कुनै दुई मत छैन।